नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। नेपालीहरूको सबैभन्दा ठुलो चाड दशैं तथा लगत्तै आउने तिहारको रमझम अहिले चलिरहेको छ। दशैं नेपाली समाजमा मासु खाने, नयाँ नयाँ कपडा लगाउने, मनोरञ्जन गर्ने तथा आफन्तसँग भेटघाट गर्ने सांस्कृतिक उत्सवका रूपमा स्थापित महत्त्वपूर्ण पर्व हो, जसका लागि नेपालमा यही दशैंको बेला सबैभन्दा लामो सार्वजनिक बिदा र सबैभन्दा धेरै आर्थिक गतिविधि हुने गरेको छ। चाडपर्व बाहेक नै नेपालमा मासिक 9 अर्ब रुपैयाँको खसी बोकाको मासु खपत हुने गरेकोमा दशैं तिहार तथा छठको मौसममा एक महिनामा खपत हुने मासु 2-3 दिनकै बीचमा खपत हुने गरेको छ। उपभोक्ता मूल्यलाई आधार मान्दा देशभर मासिक 9 अर्ब 28 करोड 80 लाख रुपैयाँको मासु खपत हुने गरेकोमा अहिले यो दशैंका लागि मात्र भारतबाट 6 अर्ब मूल्य बराबरको खसी बोका भित्रिएको तथ्याङ्क छ। कुखुराको मासुमा मुलुक आत्मनिर्भर भए पनि करोडौं मूल्यका राँगो, भैँसी लगायतका चौपाया समेत भारतबाटै भित्रिरहेको छ। आजको कार्यक्रममा हामी यसरी वर्षेनी बढिरहेको मासुको खपत र परनिर्भर बनिरहेको मुलुकको दशैं केन्द्रित अर्थतन्त्रको प्रसङ्ग जोड्नेछौँ। मासु खानैका लागि नेपालीले चाडपर्वमा बाहेक हरेक वर्ष 1 खर्ब 11 अर्ब 45 करोड 60 लाख रुपैयाँ खर्च गर्ने गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। तीमध्ये झण्डै 3,84,202 वटा स्वदेशमा उत्पादन भएको र अपुग करिब 45,798 देखि 5,000 खसी बोका भारत, अमेरिका र अस्ट्रेलियाबाट आयात गरिन्छ। यो संख्या दशैं तिहार, छठ तथा महत्त्वपूर्ण चाडपर्वको समयमा अझ बढी हुन्छ। तथ्याङ्क अनुसार नेपालमा खपत हुने करिब 70 देखि 80% सम्म मासु भारतबाट आयात हुने गरेको छ। तर तथ्याङ्कमा एकरूपता छैन। मासु व्यवसायीका अनुसार नेपालमा वार्षिक 1.5 खर्बदेखि 1 खर्ब 75 करोड मूल्य बराबरको 3.5 लाखदेखि 5 लाख गोटासम्म खसी बोका आयात हुने गरेको छ। सामान्य अवस्थामा नेपालमा मासिक 37 करोड मूल्य बराबरका 45,500को संख्यामा खसी बोका आयात हुने गरेको छ, जसमा भारत मात्र नभई अमेरिका र अस्ट्रेलियाबाट समेत खसी आयात हुने गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कमा देखिन्छ। यस्तै भन्सार विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने चालु आर्थिक वर्षको पछिल्लो 2 महिनामा मात्रै 2 अर्बभन्दा बढीको खसी बोका आयात भइसकेको छ। अझ एक साता यताको तथ्याङ्क झनै कहाली लाग्दो छ। खसी बोका मात्र होइन, तयारी र प्रशोधित उच्च गुणस्तरको मासु पनि विदेशबाटै आयात हुन्छ। पछिल्लो 2 महिनामा विभिन्न मुलुकबाट 3 करोड 51 लाख 39 हजार मूल्य बराबरको खसी बोकाको तयारी मासु नै आयात भएको छ। यो अवधिमा नेपालबाट आन्तरिक रूपमा भने 4 करोड 42 लाख 12 हजार मूल्य बराबरको स्वदेशी खसी बोकाको मासु निर्यात भएको छ। जनसङ्ख्याका हिसाबले मासुको सबैभन्दा ठूलो बजार भने राजधानी काठमाडौँ नै हो। राजधानी काठमाडौँमा करिब 40 लाख मानिसको बसोबास छ र दशैंको समयमा आधा जनसङ्ख्या उपत्यका बाहिर जाने भएकाले 20 लाख जनाले मासुका लागि सरदर प्रति व्यक्ति 1000 रुपियाँ खर्च गर्छन् भन्ने आँकडा छ। यस हिसाबले काठमाडौँ उपत्यकामा दशैंको 2 अर्ब रुपैयाँको मासुको व्यापार हुन्छ। एक साताको अवधिमा 2 अर्ब रुपैयाँ बढीको मासु व्यापार कारोबार हुनु निकै ठूलो आँकडा हो। त्यसैले व्यापारीहरूले पनि त्यही अनुसार लगानी गरेर चौपाया भित्र्याउने गरेका छन्।
लगभग अब अहिलेको उसमा 80% चाहिँ इन्डियाबाटै आउँछ, 20% चाहिँ नेपालको खसी बोकाले जान्छ।
दशैंमा खसी बोका, भेडा, च्याङ्रा, राँगो तथा कुखुराका अतिरिक्त करिब 2 लाख किलो अस्ट्रिचको मासु खपत हुन्छ। समग्र मासु बजारमा नयाँ उत्पादन मानिएको अस्ट्रिचको मासु मात्रै राजधानीमा 24 करोड रुपैयाँको कारोबार हुनेछ। भैरहवा, बुटवल, काठमाडौँ, पोखरा, चितवन लगायतका बजारमा अस्ट्रिच चराको मासु बढी खपत हुन्छ। व्यापारीहरूका अनुसार बकर ईदबाटै मासुको बजार बढ्ने नेपालमा दशैं तिहार र छठका लागि भारतबाट पहिलेको तुलनामा दोब्बर बढी खसी बोका आउन थालेको छ। यसअघि वीरगञ्ज, भैरहवा, विराटनगर र नेपालगञ्जका पशु क्वारेन्टाइन चेकपोस्टबाट औसत दैनिक 200 देखि 300 को हाराहारीमा खसी बोका आउने गरेकोमा हाल दैनिक 600 भन्दा बढीको संख्यामा आयात भइरहेको छ। चालु आर्थिक वर्षको साउन र भदौ महिनामा 1 अर्ब 7 करोड 84 लाख 75 हजार रुपियाँ बराबरको जीवित पशु आयात गरिएकोमा अहिले पछिल्लो 2 साताको अवधिमा यो आँकडा कहाली लाग्दो गरी बढेको छ।
भन्सार विभागका अनुसार खसी बोका, च्याङ्रा लगायतका अन्य पशुको आयात तिहारसम्म जारी रहन्छ। यस्ता पशुको आयातमा केही राजस्व सङ्कलन गर्नुबाहेक व्यापार घाटा 100% रहेको भन्सार विभागले जनाएको छ। पशु आयातबाट विभागले यो अवधिमा 4 करोड 13 लाख 84 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। दशैं तिहार जस्ता चाडमा खसी बोका बढी भित्रिने भएकोले भदौ असोज महिनामा यो शीर्षकको व्यापार घाटा थप बढ्ने भन्सार विभागले जनाएको छ। चौपाया खरिद बिक्री सेवा सङ्घका अनुसार दशैंमा काठमाडौँमा 40,000 खसी बोका खपत हुन्छ र माग अनुसारका खसी बोकाको 70% आयात भारतको उत्तर प्रदेशबाट भइरहेको छ। यस्तै केही च्याङ्राहरू छिमेकी देश चीन र नेपालको मुस्ताङबाट भित्र्याइएको छ।
हामी कहाँ खसी बोका करिब 200 र अनि च्याङ्राहरू करिब करिब 550। हजुर, भित्राएकै त्यही हो, 200 खसी बोका अहिलेसम्म करिब 200, अनि करिब 550सम्म च्याङ्रा भित्रिया छ। आउने क्रम जारी छ। विगतभन्दा अहिले खरिदमा पनि मूल्य बढेको छ अनि विगतभन्दा 10-15 रुपियाँ हामीले पनि यहाँ पनि बढाएका छौँ।
हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंमा शक्तिकी देवी मानिने दुर्गा भगवतीलाई बलि चढाउन र मासुका लागि खसी बोका, च्याङ्रा, भेडा र राँगाको मासु अत्यधिक खपत हुन्छ। स्वास्थ्य र आर्थिक अवस्थालाई ख्याल गर्दै पंक्षीको मासु समेत दशैंमा खपत हुने गरेको छ। पहिला पहिला मासु ठूला बडाको घरमा मात्र हुने गरे पनि नेपालीहरूको आय स्रोत बढेसँगै अहिले दशैं लगायतका चाडपर्वमा बहुसंख्यक नेपालीको भान्सामा माछा मासुकै परिकार पाक्ने गरेको छ। अधिकांश नेपालीले मासु खान थालेपछि चिकित्सकले पनि स्वास्थ्य स्थिति हेरेर के को मासु खाँदा ठिक हुन्छ भन्ने सुझाव दिन थालेका छन्। पछिल्लो समय रातो मासुभन्दा स्वास्थ्यका लागि सेतो मासु राम्रो भन्ने बारे चिकित्सकले सचेत गराउन थालेपछि चौपायासँगै पंक्षीजन्य मासु र माछाको व्यापार पनि बढ्न थालेको छ।
मासु उत्पादनको विशेष कार्यक्रमहरू सञ्चालनमा छ। अहिले नेपाल सरकारको तीनवटै सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारमा विशेष गरी यी सरकारका आफ्ना आफ्ना अधिकार क्षेत्र अन्तर्गतका कार्यक्रमहरू तय छन्।
नेपालमा अन्यको तुलनामा खसी बोकाको मासु बढी उपभोग गरिन्छ। त्यसमा पनि दशैंमा त खसीको मासु नै धेरैको रोजाइमा पर्ने गरेको छ। खसीको मासुको अहिलेको बजार मूल्य प्रति केजी 900 देखि 1000 रुपियाँसम्म पर्छ भने दशैंको समयमा बढी खपत हुने हुँदा मूल्य बढ्न थाल्छ। काठमाडौँ उपत्यकामा बस्ने बाहिरी जिल्ला घर भएका करिब 60% मानिस दशैंका लागि घर फर्किने भएकोले उपत्यका बाहिर पनि दशैंकै मौकामा मासुको मूल्य उकालो लाग्छ। दशैंमा पंक्षीको मासु खाने मध्ये पछिल्ला वर्षमा कुखुराभन्दा हाँसको बिक्री बढेको व्यवसायीहरू बताउँछन्। राजधानी उपत्यकामा ठूलो हिस्सा ओगटेको कुखुराको बजार दशैंमा धेरै नेपालीले काठमाडौँ छोड्ने र काठमाडौँवासीले खसी नै बढी खाने भएकाले दशैंमा हाँसको माग बढ्ने गरेको छ। काठमाडौँ उपत्यकामा पूजा गर्दा वा मन्दिरमा चढाउन हाँस खोज्ने हुँदा व्यापार बढी हुन्छ। यसैगरी होटल रेस्टुरेन्टमा समेत हाँसका परिकार बढ्न थालेकाले बढी बिक्री हुने गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 2.5 देखि 3 लाख किलो प्रतिदिन कुखुराको मासु खपत हुने गर्छ भने देशभरि 5 लाख किलो प्रतिदिन मासु खपत हुने गरेको छ। मासु खानैका लागि नेपालीले चाडपर्वमा बाहेक हरेक वर्ष 1 खर्ब 11 अर्ब 45 करोड 60 लाख रुपैयाँ खर्च गर्ने गरेका छन्। सरकारी तथ्याङ्क अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। तीमध्ये झन्डै 3,84,202वटा स्वदेशमै उत्पादन भएको र अपुग करिब 45,798 देखि 5,000वटा खसी बोका भारत, अमेरिका र अस्ट्रेलियाबाट आयात हुने गरेको छ। यो सङ्ख्या दशैं तिहार, छठ तथा महत्त्वपूर्ण चाडपर्वको समयमा अझै बढी हुन्छ। तथ्याङ्क अनुसार नेपालमा खपत हुने करिब 70 देखि 80% सम्म मासु भारतबाट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने चालु आर्थिक वर्षको पछिल्लो 2 महिनामा मात्रै 2 अर्बभन्दा बढीको खसी बोका आयात भइसकेको छ। अझै एक साता यताको तथ्याङ्क झनै कहाली लाग्दो छ। मासुको कारोबार र मासुका कारण जनस्वास्थ्यमा निम्तन सक्ने जोखिमको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी चाडपर्वमा कहाली लाग्दो बन्ने मासुको व्यापार र परनिर्भर मासु अर्थतन्त्रको प्रसङ्ग जोडिरहेका छौँ, किनकि नेपालमा खपत हुने खसी बोका मात्रै होइन, तयारी र प्रशोधित उच्च गुणस्तरको मासु पनि विदेशबाटै आयात हुने गरेको छ। नेपालबाट आन्तरिक रूपमा उत्पादन हुने खसी बोका गुणस्तरीय र स्वास्थ्यकर मानिन्छ, तर हामी हाम्रो उत्पादनले बजारको माग थेग्न सक्ने अवस्थामा छैनौँ। जनसङ्ख्याका हिसाबले मासुको सबैभन्दा ठुलो बजार राजधानी काठमाडौँ हो र यहाँको करिब 40 लाख जनसङ्ख्याका लागि आवश्यक मासुजन्य पदार्थ सबै विदेशबाट भित्रिने गरेको छ। सहरी क्षेत्रमा यसरी खपत भइरहेको स्वदेशी तथा विदेशी मासु कतिको फाइदाजनक छ त? मासु सेवन गर्दाका जोखिमहरू के कस्ता छन् त?
अब दसैँ पर्व भन्ने बित्तिकै मान्छेहरूले अब मासु खाने पर्व भनेर बुझ्छन्, तर अहिले समय परिवर्तन भइसकेको छ। अब मासु खानलाई दसैँ कुर्नु पर्दैन, पहिला पहिला त दसैँ नै कुर्नु पर्थ्यो मासु खानलाई। अब अहिले मानिसहरू दैनिक जसो मासु खाइरहेको अवस्था छ र दसैँको बेलामा झन् धेरै मासुको प्रयोग हुन्छ। त्यसैले मासुलाई कति खाने कसरी खाने यो एकदमै जरुरी छ बुझ्नको लागि, किनभने धेरै भयो ठिक तरिकाले भएन भने यसले रोग निम्त्याउँछ र आज धेरै नै यो नसर्ने रोगहरू छ मानिसहरूमा, विशेष गरी मुटुको रोग, मृगौलाको रोग, युरिक एसिड, उच्च रक्तचाप, यी रोगहरूले यसै पनि धेरै मान्छे मरिरहेछन्। र यो मध्ये एउटा मुख्य कारण चाहिँ हाम्रो अस्वस्थकर खानपान हो र अस्वस्थकर खानपानहरूमध्ये एउटा धेरै चिल्लो, धेरै कोलेस्ट्रोल भएको खाना, धेरै नुन भएको खाना यो पनि पर्छ। त्यसैले दसैँको बेलामा हामीले जुन खानेकुराहरू खान्छौँ यो अलिकति विचार गरेन भने अस्वस्थकर खानेकुरामा पर्न आउँछ। जस्तै अब मासुलाई नै हामीले लियौँ, मासु प्रोटिनको राम्रो स्रोत हो, यो राम्रो पौष्टिक तत्त्वमा पर्छ। त्यस्तै प्रकारले अब मासुको साथमा यसलाई पकाउँदाखेरि धेरै चिल्लो हालेर, धेरै बोसो, धेरै नुन, धेरै मसला यसलाई पोलेर तारेर खाने चलन छ। यसले हानि गर्छ यदि सही तरिकाले पकाएन भने। मासु धेरै पनि खानुहुन्न, प्रोटिन हाम्रो खानाको जम्मा एक तिहाई मात्र हो हामीलाई चाहिने। अब मासु मासु मात्रै खायो, अरू खानेकुराहरू खाएन भने अब एक तिहाईभन्दा बढी हामीले प्रोटिन खायौँ भने त्यसले हानि गर्छ। अब हामीले के कुरा बुझौँ त, दुई चारवटा कुराहरू म यहाँ यो भन्न चाहन्छु। अब मासु खाँदाखेरि हामीले ताजा खानुपर्छ। अब दसैँमा मासु काट्यो, खसी काटिसकेपछि त्योलाई पकाएर हप्ता दिन 10 दिनसम्म खाने चलन छ। अब हिजो आज तापक्रम ठिक छैन, यसले मासु बिग्रन्छ, त्यसैले ताजा मासु खानु राम्रो हुन्छ। आज पकायो आजै खाँदा राम्रो हुन्छ। ताजा फेरि अब सबै आजै पकाउने र धेरै समयसम्म राख्दाखेरि त्यो तापक्रमले बिग्रन्छ। अब त्यसैले मासुलाई बरु अब रेफ्रिजरेटरमा राख्नुपर्छ। धेरै जसो ठाउँमा गाउँठाउँमा रेफ्रिजरेटर हुँदैन, त्यसैले रेफ्रिजरेटर नभएको ठाउँमा मासु बिग्रने सम्भावना बढी हुन्छ। सहर बजारमा पनि जुन ठाउँमा रेफ्रिजरेटर छ, मासुलाई काटेर त्यसलाई पोको पोको बनाएर राखेर दिनमा एउटा पोको झिक्यो, पकायो, खायो, फेरि अर्को दिन अर्को पोको झिक्यो, पकायो, खायो, यो राम्रो हुन्छ। अर्थात् दैनिक ताजा मासु खानु राम्रो हुन्छ एउटा कुरा भने। अर्को कुरा मासु पकाउँदा त्यसको बोसो झिक्ने, त्यसको छाला झिक्ने र थोरै चिल्लोमा बरु मसला स्वादको लागि जति इच्छा हुन्छ मसला हाल्न सकिन्छ। राम्रोसँग पकाएर राम्रोसँग पाकेको मासु खाँदा राम्रो हुन्छ। दोस्रो यो हो। अब तेस्रो कुरा मासु धेरै खानु हुँदैन, मैले भनिहालेँ कि एक तिहाईभन्दा बढी खानु हुँदैन। अब एक कटोरा भनौँ न, एकपल्ट खाँदाखेरि एक कटोराभन्दा बढी मासु नखाऊँ, धेरै मासुले हानि गर्छ। मासुको साथमा हरियो सागसब्जी, फलफुल, गेडागुडी यस्ता चिजहरू पनि खाऊँ, त्यसले पचाउन मद्दत गर्छ। र मासुको साथमा अझै धेरै जसो के छ त भन्दाखेरि त्यो भुटुवा बनाउने, सेकुवा बनाउने, अनि त्यसपछि खसीको रगती खाने चलन छ। यो रगती अस्वस्थकर छ एकदमै, रोग जति वास्तवमा खसीको रोग जति त्यो खसीको रगतमा हुन्छ। रगतीलाई नखानु राम्रो हुन्छ, यो फाल्नु नै राम्रो हुन्छ, उचित हुँदैन। त्यस्तै प्रकारले यो तारेको मासु भयो, धेरै फ्राई गरेको मासु, यो पनि हानिकारक छ। पोलेको मासु, यसले अब लामो लङ रनमा चाहिँ यसले क्यान्सर गराउन सक्छ। अब मासु दसैँमा धेरै मासु खाँदाखेरि के हुनसक्छ भने सबभन्दा पहिला त अपच हुने सम्भावना एकदम बढी हुन्छ। मान्छेलाई अपच हुने, उल्टी हुने, पेट दुख्ने यो समस्या आउँछ, तत्काल हुन सक्ने। र अर्को कुरा मासुमा भएको नुनले र ब्लड प्रेसर बढेर हार्ट एट्याक हुने, स्ट्रोक हुने, साथै मासुको जुन चिल्लो छ, चिल्लोपन बढी, त्यो चिल्लोपनको साथमा अझै मान्छेले रक्सीको पनि सेवन गर्नुहुन्छ। यो रक्सीको सेवन, चिल्लोपन बढी, कोलेस्ट्रोल बढी, अत्यधिक खाना, यो सब पर्दाखेरि मुटुलाई लोड परेर एक किसिमको विकृति उत्पन्न हुन्छ। यो मुटुको धड्कन एकदमै खराब हुने रोग, यसलाई हलिडे हार्ट सिन्ड्रोम पनि भन्छौँ हामी। यसले इमर्जेन्सी उत्पन्न गराउँछ।
पहिला पहिला मासु ठुला बडाको घरमा मात्रै हुने गरे पनि नेपालीहरूको आय स्रोत बढेसँगै अहिले दसैँ लगायतका चाडपर्वमा बहुसंख्यक नेपालीको भान्सामा माछा मासुकै परिकार पाक्ने गरेको छ। अधिकांश नेपालीले मासु खान थालेपछि चिकित्सकले पनि स्वास्थ्य स्थितिमा ख्याल गर्न सुझाव दिन थालेका छन्। स्वास्थ्यका लागि रातो मासुभन्दा सेतो मासु राम्रो भन्ने चिकित्सकहरूको सुझावपछि चौपायासँगै पंक्षीजन्य मासु र माछाको व्यापार बढ्न थालेको छ। नेपालमा अन्यको तुलनामा खसी बोकाको मासु बढी उपभोग गरिन्छ। त्यसमा पनि दसैँमा त खसीको मासु नै धेरैको रोजाइमा पर्ने गरेको छ। मानिसको बसोबास छ र दसैँको समयमा आधा जनसङ्ख्या उपत्यका बाहिर जाने भएकोले 20 लाख जनाले मासुका लागि सरदर प्रति व्यक्ति 1000 रुपैयाँ खर्च गर्छन् भन्ने आँकडा छ। यस हिसाबले काठमाडौँ उपत्यकामा दसैँमा 2 अर्ब रुपैयाँको मासुको व्यापार हुन्छ। एक साताको अवधिमा 2 अर्ब रुपैयाँ बढीको मासुको व्यापार कारोबार हुनु निकै ठुलो आँकडा हो। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।